बासे चौरीको मासु। नमस्ते सेवा सेवारो, यहाँहरू सबैजनालाई welcome छ मेरो च्यानलमा। अनि मेरो च्यानल कस्तो लाग्छ तपाईँहरूलाई? यदि राम्रो लाग्छ र मेरो भिडियोहरू राम्रो लाग्छ भने सेयर गरिदिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आज चाहिँ भिडियोको सुरुवातमा सुरु गर्दाखेरि मेरो महारानी पनि मसँगै हुनुहुन्छ यहाँनिर है। हामी चाहिँ शनिबार हो आज, बच्चाहरूको छुट्टी, बच्चाहरूलाई लिएर पछिको अपोजिट साइडमा एकदम अचम्मको घर रहेछ है, रुखमा बनाएको घर, त्यो हेर्न आएको छौँ, रुख घर। र योभन्दा अगाडि चाहिँ हामी बासे चौरी भन्ने ठाउँमा मासु पोलेर खाएर त्यहाँबाट सिधै हामी रुखमा टाँसेर बनाएको रुख घर हेर्नका लागि आएको छौँ। भिडियो हेर्दै गर्नुहोला, रुख घर ट्री हाउस कस्तो छ तपाईँहरूले पनि भिडियोमा हेर्न सक्नुहुनेछ। भिडियो चाहिँ हेरिराख्नुहोस् है त साथीहरू।
आउनु।
अब के भएको लु उठ न, बासे चौरीहरू त बासेको बासै गर्छ त है त। छिटो उठ, एउटै बाँडेर खाऊ हौ।
छोराले त खानु हुँदैन है नानी।
स्वप्निलले चप्पल पनि ल्याएको हो,
बाबा, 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 के हो मेरो आन्टी हो कि दिदी हो?
हेर न, अनि हेर्दाखेरि आन्टी जस्तो लाग्छ कि दिदी जस्तो लाग्छ? त्यो 100 रुपिस हो कति?
बाबा, एकछिन खानु।
यो चाहिँ बासे चौरीको मासु सुरुवात। आम्मा, यहाँ चाहिँ खासै केही पनि छैन रहेछ, ढुङ्गामा मासु पोलेर खाने रहेछ, विशेष गरेर मार्बलमा मासु पोलेर खाने, अरू खासै केही पनि थिएन यहाँनिर विशेष गरेर।
आइसक्रिम त नखाने।
तर यहाँ पनि मासु पोली खाने चाहिँ थुप्रै आउँदो रहेछ मान्छे।
म चाटी भएर दुईवटा किनिदिनु है ल।
यहाँ हाम्रो छोरीले पनि मासु पोलेर खायो। मासु कस्तो लाग्यो छोरी?
गुड।
गुड।
बाबा, म लुगा फुकिसकेपछि बाबा दुईवटा आइसक्रिम किनिदिनु है। अनि यो पर्ची
ल साथीहरू, हामी चाहिँ कहाँबाट अरे? बासे चौरी। ल बासे चौरी मासु सासु पोलेर खाएर अलिक ओह्रालो गर न, मासु सासु पोलेर खाएर अब हामी हिँड्यौँ हाम्रो BMW कारमा चारजना होइन, समात है
तपाईँको छिटो आयो। BMW छोड्यो।
छोरीले समाउनै सक्दैन, लडिरहन्छ मेरो छोरीले।
अनि यो त्यही माथि यो यसरी हल्लिन्छ, यो चिप्लो छ, अनि त्यही माथि यो क्याडेङ गेडेङ यो ढुङ्गाले।
के क्यामेरा हल्लिँदैन नि त छोरी, त्यो क्यामेरा गिम्बल हो नि त हो, तिमीले बाङ्गो समाते पनि त्यो क्यामेरा सिधै बस्छ। ल अब हामी कहाँ जान्छौँ यहाँदेखि?
Tree house.
आज शनिबार, बासे चौरी आएर हामी मासु पोलेर खाएर भुँडी भरेर अब हामी फेरि ट्री हाउस हेर्ने अरे नानीहरूले। कता हो यो साइड हो। हामी तल पथरी के अरे मेन रोड निस्किन्छौँ होइन त। बासे चौरी, बासे चौरी।
अघि काटेर आइसक्यौँ।
डेटिङ जाने भाइ बहिनीहरू पनि त्यहाँ बसिरहेको रहेछ। के बुझ्यो मेरो छोरीले चाहिँ?
डेटिङ भनेको हनीमुन। तपाईँहरू पनि स्वागत गर्नुभयो होला।
के भन्छ कहानी? कसले सिकायो तिमीलाई? के हो त्यो भनेको चाहिँ? यति सानोमै?
किस गर्नु बिहे गरिसकेर नि हुन्छ, बिहे गरिसकेर राति बुढा र बुढी एक दिनको लागि सँगै बेडमा सुताउँछ, त्यतिखेर स्वागत गर्छ।
त्यो सुहागरात हो? आम्मा, मेरो छोरी त लु सानै छ होला भनेको त, छोरीले त सुहागरात, डेटिङ सबैको मिनिङ के अरे डेफिनेसन पो थाहा हुने भइसकेछ त।
ए,
ल जङ्गलको बाटो एकदम अलिकति पछि बाटो छ, घन्द्रा गुन्द्रुङ भइरहेको छ। हामी अगाडि जाउँ ल, हामी अगाडि जाउँ है ल।
अनि अगाडि नजाने के झन् पछाडि पछाडि जानु।
सपने आउट हुन्छ है तपाईँ समात नि,
आउट भयो भने फेरि सुन्दिनँ त, फेरि कुद्दै आउनु पर्छ।
घान्द्रा गुन्द्रुङ छ र फेरि आउट बल हुन्छ नि।
पर पुग्छ त आउट भयो।
हेर्नु साथीहरू, यो रुखमा टाँसेर बनाएको रुख घर है, यो ट्री हाउस कस्तो आकर्षक, कस्तो रमाइलो, कस्तो राम्रो हुने रहेछ, यति सुन्दर है। मान्छेहरूको भिडभाड पनि उति नै छ। यो फुल छोरीले किन फुल टिपेको? अब फुल टिप्नुहुन्न छोरी, राख त्यहाँ, फुल मार्छ पो त यो गार्डनको त, फुल टिप्नुहुन्न पो त। ल फुलै लगेर जाऊ, जाऊ फुलै टिप, जाऊ जाऊ।
गाडेर के छ?
कस्तो उकालै चढ्नु नसकेको सपना त म धेर खाएर होला हौ। काली त कहाँ पुगिसक्यो? ट्री हाउसमा गएँ, ट्री हाउस अरे रुख घर। सपनेल, ट्री हाउस कस्तो लाग्यो त? गुड। माथि पुगेर आइसक्यो? ल म तिम्रो इन्टरभ्यू लिन्छु यहाँनिर।
उता आउनु।
बनसुवाजी यहाँ आउनुहोस्। ल पछाडिपट्टि तपाईँहरूले ट्री हाउस देख्न सक्नुहुनेछ। पछाडिपट्टि रुखमा टाँसेको घर। म पनि चढेँ है त साथीहरू है यहाँ मासतिर। यो चाहिँ के राखेको रहेछ मुनि भुइँमा? मार्बल हो होइन होला हौ, प्लाइ रहेछ नि ठुलो। सबै सपना प्लाइ हो त, ठुलो प्लाइ हो, बाक्लो प्लाइ 6 mm के भने। ल म पनि आइपुगेँ है। छोरी चाहिँ आएन भने अघि चढेर फर्किसक्यो। ल सपनाजी, ल रुखमा पनि यस्तो राम्रो मार्बलहरू सपना यो होइन, प्लाइ हो। यो काठी ठोकिरहेको छु देखि, ठुलो बोर्ड प्लाइ हो कि।
पानीले खुट्टा नबिग्रिने खालको।
सपनै लुठो टाउको दुख्यो मेरो छोरालाई ज्वरो आइरहेछ। तिर्खा लाग्यो, मलाई चाहिँ गाह्रो हुन्छ होला। म यहाँदेखि देखेको दृश्य एकचोटि वरिपरिको लिन्छु ल। ट्री हाउस भनेको चाहिँ यही होइन त, विशेष रुख घर होइन त नेपालीमा। सबैजना इङ्ग्लिस मात्रै बोल्ने भएर होला ट्री हाउस, ट्री हाउस भन्छ रुख घर। रुखमा टाँसेर बनाएको रहेछ, कस्तो अचम्मको आकर्षक। खासै यहाँभित्र केही पनि छैन, अरू चाहिँ यही हो यहाँको आकर्षण। टिकट कति राख्यो? ए टिकट लाग्दो रहेछ त्यहाँ गेटमा, 30 रुपियाँ गेटमा टिकट काट्नु पर्दो रहेछ। त्यस पछाडि भनेको सट्टै यहाँ नानीहरूको लागि स्विमिङ बनाइदिँदै रहेछ, निर्माणको क्रममा छ, फाइनल भइसकेको छैन रहेछ। त्यहाँनिर बच्चाहरूलाई यो के भन्छ, यो खेल्ने उफ्रिने जम्पिङ गर्ने, यहाँनिर चाहिँ 50 रुपियाँ टिकट लिँदो रहेछ बच्चाहरूको लागि। ल यति नै हो यहाँको आकर्षण, खासै त्यस्तो धेरै केही पनि छैन यहाँको आकर्षण भनेको यो ट्री हाउस हो, विशेष गरेर ट्री हो। वरिपरि जङ्गल छ, जङ्गलको बिचमा हाइवे त्यहीँ तलतिर त नि हो, कति पनि टाढा छैन। ल यही हो। उहाँजी पनि होइन कस्तो नै हुन्छ भनेर आउनुभएको ट्री हाउस होइन, पहिला आइसकेको छ है, तिम्रो दोस्रोचोटि होइन।
दुईचोटि।
ल ठिकै छ। ल यही रुखमा टाँसेर यो चाहिँ टावर हो। ल ए ठुलो यो चिलाउनेको रुख हो, चिलाउनेको रुखमा कनाउनेको घुमाउने बनाइदिएछ है यहाँनिर यस्तो।
चिलाउने रे। कम।
जाने सरर सरर। मान्छे त्यति धेर छैन है, ठिक्क मात्रै हो। यो बच्चाहरूको लागि रहेछ। यो कम्पाउन्डदेखि बाहिर चाहिँ घुम्ने ठाउँहरू छ क्या हो नि, त्यतिकै जङ्गलमा बाहिर यसो बाटोहरू बनाइदिएको रहेछ, सफा बाटो। मेरो छोरी आयो है, रिसाएर गएको थियो। घुमाउने चेलीबेटीहरू त्यहाँ आयो, मेरो छोरी चाहिँ।
रिसाइरहेको थियो, आयो, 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 लु आयो। अब चाहिँ आयो है, खतरा गरेर आयो रिसाएर। मलाई उता जाउँ भन्दै थियो, रिसाएर खतरा गरेर आयो। तिम्रो ड्रेस र यो के अरे यसको कलर त एउटै छ त छोरी, तिमी यहीँको मान्छे हो? आजको भिडियो विशेष चाहिँ ट्री हाउस हो, एकदमै अमेजिङ, सुन्दर र आकर्षक रहेछ। जो तपाईँहरू आउनु भएको छैन एकपटक आएर हेर्नुहोला। अब हामी चाहिँ घर फर्किँदैछौँ। मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ लाइक सेयर कमेन्ट गर्न सक्नुहुनेछ र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै, see you next video, bye bye.